Hey, what's up guys, it's your boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को the heritage of words बुकमा रहेको गड्स ग्रान्ड्योरको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो साथीहरू, स्टार्ट गरौँ है त। साथीहरू, गड्स ग्रान्ड्योर भनेको चाहिँ एउटा कविता रहेको छ जसलाई चाहिँ गेरार्ड मानले होपकिन्सद्वारा चाहिँ लेखिएको छ। र साथीहरू, यसको समरी स्टार्ट गर्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ यो टपिकले भन्न खोजेको के हो त्यसको बारेमा चाहिँ हल्का जानकारी दिन्छु, किनभने तपाईहरुले चाहिँ यदि टपिकको बारेमा चाहिँ हल्का इन्फर्मेसन पाउनुभयो भने समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ है त। सो टपिक रहेको छ गड्स ग्रान्ड्योर। गड्स भनेको त अलरेडी तपाईहरुले बुझ्नुहुन्छ, भगवान है। सो ग्रान्ड्योर भनेको चाहिँ के हो? ग्रान्ड्योर भनेको चाहिँ महानता, ग्रेटनेस, भगवानको महानता। सो अब यसको हामी चाहिँ मेन समरी स्टार्ट गरौँ है त। सो यो पोइममा, यो कवितामा चाहिँ कविले चाहिँ के भन्न खोजिरहेका छन् भन्दाखेरि चाहिँ भगवानको महानताको बारेमा चाहिँ एक्सप्लेन गरेका छन् र भगवानले गराएको, भगवानले गर्नुभएको क्रिएसन, सिर्जनाको बारेमा चाहिँ एक्सप्लेन गर्नुभएको छ। र त्यति मात्र नभएर मान्छेले गरिरहेका नकारात्मक व्यवहारहरू जुन चाहिँ उनीहरूले चाहिँ नेचरप्रति गरेका छन् त्यसको बारेमा पनि एक्सप्लेन गर्नुभएको छ। र कविले यहाँ के भनेका छन् भन्दाखेरि यो संसार चाहिँ भगवानको महानताले चाहिँ चार्ज भइरहेको छ। जसरी चाहिँ एउटा ब्याट्री चाहिँ चार्ज हुन्छ त्यसरी नै यो संसार पनि भगवानको महानताले चाहिँ चार्ज भइरहेको छ भनेर चाहिँ उनले चाहिँ यो कवितामा भनेका छन्। यस कवितामा कविले चाहिँ के भन्नुभएको छ भन्दाखेरि हामीले चाहिँ भगवानलाई चाहिँ जतासुकै फाइन्ड गर्न सक्छौँ अरे, भगवानको महानतालाई चाहिँ हामीले चाहिँ जताततै पाउन सक्छौँ अरे। र कविले चाहिँ भगवानको महानतालाई चाहिँ दुईटा चिजसँग चाहिँ कम्पेयर गरेका छन्। एउटा चाहिँ टल्केको सुन, एउटा हुन्छ नि साइनिङ गोल्ड होइन, टल्केको सुन, त्योसँग चाहिँ कम्पेयर गर्नुभएको छ। र अर्को चाहिँ बगिरहेको तेल, जसरी चाहिँ हामीले चाहिँ तोरी कुट्दाखेरि तेल बग्छ र त्यो जम्मा हुँदाखेरि चाहिँ तेल जसरी टल्किन्छ त्यसरी नै भगवानको महानता पनि जताततै संसारभर चाहिँ झल्किरहेको छ भनेर चाहिँ कविले चाहिँ यस कवितामा चाहिँ भन्नुभएको छ। र अर्को कुरा चाहिँ के भनेका छन् भन्दाखेरि भगवानले चाहिँ यो संसारमा चाहिँ धेरै कुरा बनाउनु भएको छ अरे। आफ्नो शक्ति र आफ्नो कलाले चाहिँ यो संसारमा भगवानले चाहिँ धेरै कुराको चाहिँ सिर्जना गर्नुभएको छ। ती सिर्जनाहरूमध्ये कुनै सिर्जना चाहिँ घाम जस्ता शक्तिशाली छन् भने कुनै चाहिँ प्रकृति जस्तो सुन्दरताले भरिएको छ भनेर चाहिँ यो कवितामा कविले भन्न खोजिरहनु भएको छ। यो संसारमा चाहिँ भगवानले चाहिँ आफ्नो शक्ति र आफ्नो कलाले चाहिँ धेरै कुराहरूको सिर्जना गरिसक्नु भएको छ र गर्दै आइरहनु भएको छ। तापनि हामी ह्युमन बिङ्सहरूले चाहिँ भगवानले यो सृष्टिमा रच्नुभएको सिर्जनाप्रति चाहिँ हामीले चाहिँ केयर गरेका छैनौँ, हामी चाहिँ केयरलेस गरिरहेका छौँ रे। र त्यो केयरलेस गर्नु हामीप्रति चाहिँ त्यो हुन्छ नि एउटा चेतना छैन र कि हामीले चाहिँ भगवानले चाहिँ यति राम्रो क्रिएसन संसार दिनुभएको छ, धेरै कुराहरूको चाहिँ सिर्जना गर्नुभएको छ, बट हामी ह्युमन बिङ्सहरूप्रति चाहिँ चेतना छैन अरे कि हामीले चाहिँ भगवानले बनाउनु भएको क्रिएसन सिर्जनाप्रति चाहिँ हामीले चाहिँ त्यो केयर गर्नुपर्छ होइन, रेस्पेक्ट दिनुपर्छ भनेर चाहिँ त्यो हुन्छ नि एउटा सेन्स छैन अरे कि हामी ह्युमन बिङ्सहरूमा चाहिँ। किनभने हामी चाहिँ आफ्नै व्यवसाय हुन्छ नि हाम्रै बिजनेसमा चाहिँ बिजी छौँ रे के, हामी चाहिँ एकतर्फी मात्र छौँ रे। हामी खालि होइन 24 घन्टा होइन हामी आफ्नै कामको बारेमा मात्र सोचिरहेका छौँ रे, पैसाको बारेमा मात्र सोचिरहेका छौँ रे भनेर चाहिँ यो कविताको कविले चाहिँ भनिरहनु भएको छ। हामी ह्युमन बिङ्सहरू चाहिँ भगवानको रिस र भगवानको शक्तिसँग चाहिँ डराइरहेका छैनौँ अरे। हामीले चाहिँ दिनदिनै भगवानको सिर्जना, भगवानले गर्नुभएको सिर्जनालाई चाहिँ डिस्ट्रोय गरिरहेका छौँ रे। मान्छेहरूले चाहिँ होइन रुखहरू काटिरहेका छन् र कुनै पनि होइन जमिनमा गएका छन्, उनीहरूले चाहिँ इन्डस्ट्रिजहरू बनाएका छन्, धुवाँ धुलो उडाएका छन् र खुट्टामा जुत्ता लगाएर चाहिँ होइन जमिनमा हिँड्छन्, बट उनीहरूले चाहिँ फिल गरेका छैनन् कि त्यो जमिन गिलो छ कि साह्रो छ होइन, उनीहरूले चाहिँ महसुस गरेका छैनन्। उनीहरूले चाहिँ जुत्ता लगाएर हिँडेका छन्, बट नेचरको पीडा उनीहरूले चाहिँ फिल गरेका छैनन्, महसुस गरेका छैनन् भनेर चाहिँ राइटरले चाहिँ यहाँ भनेका छन्। र राइटरले यो संसारमा भगवानले गर्नुभएको क्रिएसनमा चाहिँ होइन मान्छेहरूले चाहिँ यति धेरै नराम्रो काम गरेका छन् रे कि उनीहरूको शरीरबाट चाहिँ एउटा दुर्गन्ध आइरहेको छ अरे कि, दुर्गन्ध गनाइरहेको छ अरे कि, बट उनीहरूले चाहिँ त्यो दुर्गन्धलाई चाहिँ फिल गर्नै सक्दैनन्, किनभने उनीहरू चाहिँ आफ्नो भौतिक जीवन हुन्छ नि आफ्नो पर्सनल लाइफमा चाहिँ बिजी छन् कि भगवानले बनाउनु भएको क्रिएसनप्रति उनीहरूलाई चाहिँ सोच्नको लागि टाइम नै छैन, केयर नै छैन कि। सो त्यही भएर दिनदिनै उनीहरूले चाहिँ यो भगवानको क्रिएसनलाई चाहिँ डिस्ट्रोय गरिरहेका छन्। मान्छेहरू चाहिँ अन्धा भइसकेका छन् र के, खालि आफ्नो पर्सनल लाइफको बारेमा मात्र सोच्छन् अरे, सेल्फ सेन्टर्ड हुन्छन् र के, नेचरले देखेका छैनन्, उनीहरू चाहिँ अन्धा भएका छन् भनेर चाहिँ राइटर कविले भनेका छन् है यो कवितामा चाहिँ। र अर्को कुरा चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ मान्छेहरूले होइन जतिसुकै फोहोर गरे पनि, जतिसुकै नेचरलाई डिस्ट्रोय गर्न खोजे पनि उनीहरूले चाहिँ चाहेर पनि भगवानको महानता जुन चाहिँ छ, भगवानले गर्नुभएको क्रिएसनलाई चाहिँ चाहेर पनि डिस्ट्रोय गर्न सक्दैनन् र के। एकछिनको लागि मात्र उनीहरूलाई चाहिँ फोहोर गर्लान् होइन, उनीहरूले चाहिँ धेरै गरे हरेक कुरामा उनीहरूले चाहिँ डिस्ट्रोय गर्न खोज्लान् कि, बट रियालिटीमा चाहिँ उनीहरूले चाहिँ भगवानको शक्तिलाई चाहिँ कहिले पनि हराउन सक्दैनन्, भगवानको सृजनालाई चाहिँ कहिले पनि बिगार्न सक्दैनन् अरे के। यस कवितामा चाहिँ कविले चाहिँ एउटा उदाहरण भन्नुभएको छ, एउटा उदाहरण दिनुभएको छ। उदाहरणमा चाहिँ कविले के भन्नुभएको छ भन्दाखेरि चाहिँ घाम अस्ताएपछि चाहिँ दिनको अन्त्य हुन्छ भनेर चाहिँ भन्नुभएको छ कि। सो यसको मतलब यो त होइन नि, घाम अस्ताउँछ दिन अन्त्य हुन्छ, बट भोलिपल्ट घामै नलाग्ने, दिनको सुरुवातै नहुने, त्यस्तो त होइन नि। अर्को दिन फेरि घाम उदाउँछ, दिनको सुरुवात हुन्छ होइन। सो यसो भनेर चाहिँ राइटरले चाहिँ एउटा उदाहरण दिनुभएको छ क्या। सो त्यसरी नै मान्छेहरूले चाहिँ रुख काट्लान् क्या, बट रुख काट्यो भन्दैमा त्यो रुख चाहिँ अब फेरि नपलाउने त्यसो त हुन्न नि होइन, फेरि पलाउँछ नि त होइन। सो त्यसरी नै मान्छेहरूले चाहिँ होइन जतिसुकै फोहोर गर्लान् होइन, भगवानको एउटा फ्रेसनेस जुन चाहिँ छ, भगवानको सिर्जनालाई चाहिँ उनीहरूले चाहिँ अन्त्य गर्न खोज्लान्, बट त्यस्तो चाहिँ उनीहरूले चाहिँ गर्न सक्दैनन्, किनभने भगवानको महानता जुन चाहिँ छ नि होइन, त्यसलाई फेरि रियुनियन गराइदिनुहुन्छ क्या भगवानले होइन। त्यो उम्रिन्छ नि त, फेरि रुखहरू काटे उम्रिन्न त, उम्रिहाल्छ नि अभियसली होइन। सो त्यस्तै हो कि हरेक चिज रियुनियन हुन्छ क्या, फेरि हुन्छ नि एउटा रिसाइकल भन्ने हुन्छ नि सिस्टम, त्यस्तै हुन्छ अरे के। कविले चाहिँ यो कवितामा अर्को पनि उदाहरण दिनुभएको छ। उदाहरणमा चाहिँ उहाँले के भन्नुभएको छ अथवा के लेख्नु भएको छ भन्दाखेरि चाहिँ जसरी एउटा ढुकुरले चाहिँ आफ्नो बच्चालाई चाहिँ पहेँटा फिजाएर आफ्नो तातो छातीसँग चाहिँ टाँसेर चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ प्रोटेक्ट गर्छ, त्यसरी नै भगवान्ले पनि ईश्वरीय परीहरूले पनि आफ्नो पहेँटा फिजाएर आफ्नो छातीमा टाँसेर आफूले बनाएको क्रिएसनलाई चाहिँ प्रोटेक्ट गरिरहनु भएको छ अरे के। सो के भनिएको छ भन्दाखेरि भगवान चाहिँ सृष्टिकर्ता हो भने भगवान चाहिँ पालनकर्ता पनि हुनुहुन्छ अरे। भगवान्ले सृष्टि बनाउन मात्र जान्नु भएको छैन अरे के। भगवान्ले चाहिँ हुन्छ नि एउटा आफूले बनाएको सृष्टिलाई चाहिँ प्रोटेक्ट, पालना हुन्छ नि, एउटा प्रोटेक्ट कसरी चाहिँ केयर गर्नुपर्छ भन्ने त्यो कुरा पनि जान्नु भएको छ अरे। सो साथीहरू, यो सबै कुराहरू चाहिँ यो कवितामा चाहिँ कविले चाहिँ लेख्नु भएको छ। र साथीहरू, तपाईँहरूले चाहिँ यो कवितामा चाहिँ मात्र बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै ध्यानै नदिनुहोस् के साथीहरू, तपाईँहरूले मात्र एउटा कुरा बुझ्नुहोस् के यो कवितामा चाहिँ भगवानको महानताप्रति चाहिँ उल्लेख गरिएको छ, भगवानको महानता चाहिँ उल्लेख गरिएको छ होइन। र भगवान चाहिँ होइन, भगवानले धेरै कुराहरू सिर्जना गर्नुभएको छ अरे के, बट तपाईँ हामी म सबैजना के हामीले चाहिँ त्यो भगवानको क्रिएसनलाई चाहिँ रेस्पेक्ट गरेका छैनौँ रे। त्यो सबै कुरा चाहिँ यहाँ चाहिँ लेखिएको छ। र यहाँ गाइस आजको लागि यति नै। होप तपाईँहरूले चाहिँ समरी बुझ्नुभयो होला, अर्को समरी छिट्टै आउँछ। सो यदि तपाईँहरूले चाहिँ यो समरी बुझ्नुभयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। And if you are in my channel र तपाईँहरू चाहिँ फ्युचरमा पनि यस्तै समरी भिडियोजहरू चाहिँ हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै नलेजेबलहरू समरी भिडियोहरू हेर्नको लागि। सो या गाइस यति भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त, जय नेपाल, जय।